यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सरकारले उखुको न्यूनतम खरिद मूल्य निर्धारण नगर्दा कञ्चनपुरमा चिनी मिलहरूको मनपरी। गत वर्षकै लागि तोकिएको मूल्य पनि नपाउँदा किसानहरू निराश, लगानी डुब्ने चिन्ता। 3 वर्षभित्र सुदूरपश्चिम प्रदेशका सबै जनता विद्युत सेवाको पहुँचमा हुने प्राधिकरणको दावी। पहाडी जिल्लामा राष्ट्रिय प्रसारण लाइन विस्तार र सब स्टेशन निर्माणको काम जारी। धनगढीमा निर्माणाधीन प्रादेशिक आयुर्वेदिक अस्पतालको 75% भौतिक प्रगति। निर्धारित समयभन्दा 4 महिना अगाडि नै निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने लक्ष्य। र कालापानीको विषय अन्तर्राष्ट्रियकरण गरिए समस्या जटिल बन्ने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। कञ्चनपुरमा सुक्खा बन्दरगाह स्थापनाका लागि पहल गर्ने उद्योग मन्त्री भट्टको आश्वासन।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू: घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी, 400 र 192।
दिनेश खबर अब विस्तारमा। डोटीमा एक महिलाको आगो लगाएर हत्या गरेको भन्दै दुईजना विरुद्ध उजुरी परेको छ। जिल्लाको शिखर नगरपालिका वडा नम्बर 4 मुठभरीकी 26 वर्षीय भावना भट्टको आगो लगाएर हत्या गरेको भन्दै माइती पक्षले भावनाका श्रीमान र पहिलो श्रीमती विरुद्ध उजुरी दिएका हुन्। पेट्रोलियम पदार्थ छर्किँदै आगो लगाएर हत्या गरेको भन्दै जिल्ला प्रहरी कार्यालय कैलाली मार्फत उजुरी दिएको मृतक भावनाका दाई शालिग्राम भट्टले बताउनुभयो। भावनाका श्रीमान मिनराज शर्मा र मिनराजकी पहिलो श्रीमती विरुद्ध उजुरी आएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्षकुमार बस्नेतले घटना डोटीको भएकाले उजुरी पनि डोटी नै पठाइएको बताउनुभयो। शरीरमा आगो लागेपछि मङ्सिर 7 गते गम्भीर घाइते भएकी भावनालाई उपचारका लागि डोटीकै सुजुङ अस्पतालमा पुर्याइएको थियो। सुजुङ अस्पतालले थप उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी पठाएकोमा थप उपचारका लागि भारतको बरेली लगिएको थियो। भावनाको स्वास्थ्य अवस्था सुधार भएको भन्दै घर ल्याइएकोमा बुधबार कैलालीको अत्तरिया स्थित शर्माका काकाको घरमा उनको मृत्यु भएको हो। भावना र शर्मा बीच 2 वर्ष अघि मात्रै भागी विवाह भएको थियो। शर्माले भावनालाई दोस्रो श्रीमतीको रूपमा भित्र्याएका थिए। अछामको सापेबगर नगरपालिका वडा नम्बर 3 सिद्धेश्वरमा 21 वर्षीय पार्वती बुढा राउतको छाउगोठमा मृत्यु भएपछि एकजना पक्राउ परेका छन्। अछाम प्रहरीले छाउगोठमा निधन भएकी रावतको जेठाजु छत्र राउतलाई पक्राउ गरेको हो। मृतकका पति वैदेशिक रोजगारीमा रहेको र सासू ससुरा पनि बाहिर भएकाले जेठाजुलाई अनुसन्धानका क्रममा पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक जनकबहादुर शाहीले बताउनुभयो। छाउगोठमा बस्ने वा बस्न लगाउने अर्थात् कसुर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद र 3000 सम्म जरिवाना सजाय हुने कानूनी व्यवस्था छ। कानूनले छाउगोठमा महिलालाई राख्नु वा बस्नु दण्डनीय भनेको छ। डीएसपी शाहीले मुद्दा प्रक्रिया अघि बढेको बताउँदै मृतकलाई छाउगोठमा बाध्य पारिएको हो वा आफै बसेको भन्ने अनुसन्धानबाट खोल्ने बताउनुभयो। छाउगोठमा महिलाको मृत्यु भएपछि परिवारका सदस्यलाई तत्काल पक्राउ गरी कारबाही थाल्न महान्यायाधिवक्ता कार्यालयले निर्देशन दिएपछि प्रहरीले पक्राउ गरेको हो। सरकारले उखुको न्यूनतम खरिद मूल्य निर्धारण नगर्दा कञ्चनपुरमा चिनी मिलहरूको मनपरी भएको छ। उखुको बिक्री सुरु भइसक्दा समेत सरकारले मूल्य निर्धारण नगरेपछि अहिले चिनी मिलहरूको मनपरी भएको हो। गत वर्ष सरकारले नै उखुको मूल्य निर्धारण गरे पनि सो अनुसार मूल्य नपाएका उखु किसानहरू यस वर्ष थप पीडित भएका हुन्। अहिले चिनी मिलहरूले मनपरी रूपमा मूल्य निर्धारण गर्दै उखु खरिद गर्न सुरु गरेका छन्। तर मिलहरूले उखुको मूल्य निर्धारण गर्दा गत वर्ष सरकारले निर्धारण गरेको न्यूनतम खरिद मूल्यको भन्दा पनि कम मूल्य तोकेका छन्। त्यसमा उखु किसान हकित समितिको समेत सहमति लिइएको छ। सरकारले दिने भएको अनुदान अहिलेसम्म नपाएका किसानहरू यस वर्ष पनि सस्तोमै उखु बिक्री गर्न बाध्य भइरहेका छन्। सुनौ सहकर्मी भुवन भट्टको रिपोर्ट।
सरकारले उखुको न्यूनतम खरिद मूल्य निर्धारण नगर्दा कञ्चनपुरमा चिनी मिलहरूको मनपरी भएको हो। सरकारले गत वर्ष उखु खरिदका लागि तोकेको मूल्यभन्दा घटीमा यस वर्ष उखु खरिदका लागि चिनी मिलले मूल्य तोक्दा कञ्चनपुरका उखु किसान मर्कामा परेका छन्। वर्षौंदेखि उखुको उचित मूल्य पाउन नसकेका कञ्चनपुरका किसान यस वर्ष पनि चिनी मिलको मनपरीको शिकार बन्न पुगेका हुन्। सरकारले गत वर्ष अनुदान सहित 536 रुपैयाँ प्रति क्विन्टल उखुको मूल्य निर्धारण गरेको थियो। तर यस वर्ष सरकारले मूल्य तोक्नमा ढिलाइ गर्दा चिनी मिलले भने मनपरी ढंगले उखुको मूल्य निर्धारण गरेको आरोप किसानहरूको छ। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 9 कलकत्ताका मिश्रीलाल राणा।
मेरो त त्यस्तो बुझेन, नोक्सान के नोक्सान नोक्सान छ। 500 रुपियाँमा बिउ दिने, 440मा लिने, त्यो कहाँको नियम छ? त्यो त गलत भइहाल्यो। मेरो होला लमसम 9-10 बिघामा त्यस्तो अब हुन्छ। अब पर्चीको पानी व्यवस्था हुँदैन। अब हाम्रो के छ कि यो पैसा पानी दिएको छैन, पैसा त्यो काट्यो नि, काटेर रुपियाँ 42 रुपियाँ दिएछ खालि।
कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 9 स्थित महाकाली चिनी मिलले यस वर्ष अर्ली जातको उखुको मूल्य प्रति क्विन्टल 440, सामान्य उखुको मूल्य प्रति क्विन्टल 416 र कमसल खालको उखुको मूल्य प्रति क्विन्टल 400 तोकेको छ। जबकि गत वर्ष सरकारले उखुको मूल्य 536 रुपैयाँ प्रति क्विन्टल तोकेको थियो। त्यसमा सरकारले प्रति क्विन्टल 65 रुपैयाँ 28 पैसा अनुदान बाफत दिने भएकाले चिनी मिलहरूले 471 रुपैयाँमा खरिद गर्नुपर्ने थियो। तर गत वर्ष पनि सरकारले निर्धारण गरेको मूल्य अनुसार उखु किसानले रकम पाएका थिएनन्। उखु किसान नारायण राणा।
यो सालभन्दा यो साल घटाइदियो मूल्य, देहाडी लगायो अनि छिलायो कटायो ढुलानी दियो त बच्दै गर्दैन। म त अर्को साल कमाइ लगाउँछु। अब हामीहरू त सुन्नेवाला छैन, जे खोल्यो दिनु पर्यो, अब कहाँ लैजाने त्यो गन्ना पनि। अब गरिब किसान त मारामार गरिरहेछ अहिले, गन्ना त अहिले फलिदिन्छ त मोल पछि तोक्ला त के फाइदा हामीलाई गरिब मान्छेलाई।
कञ्चनपुरमा रहेका महाकाली र भागेश्वर चिनी मिलले गत वर्ष 33 लाख क्विन्टल उखु खरिद गरेका थिए। सोही अनुसार यो वर्ष पनि उखु उत्पादन हुने हो। तर सरकारले गत वर्ष नै तोकेको मूल्यलाई नै आधार मान्ने हो भने किसानहरूलाई झण्डै 13 करोड घाटा हुने देखिएको छ। तर सरकारले यस वर्ष उखुको मूल्य नै निर्धारण नगरेपछि मिलहरूलाई पनि पन्छिन सजिलो भएको छ। सरकारले उखुको मूल्य नतोक्दा घटीमा भए पनि सहमति गर्न बाध्य भएको बताउँदै उखु किसान हकित संरक्षण समितिका अध्यक्ष हरिचन्द।
मेरो चित्त भन्दा पनि त्यहाँ जे समूहबाट जे कुरा आयो त्यसलाई लागू गर्ने काम मेरो। को चाहिँ उनीहरूले यसो गर्नुहोस् तपाईँ भनेर मलाई आदेश दिए, त्यसलाई मैले पालन गर्ने। यदि मैले किसानबाट किसानको आदेश र किसानको सहमति बगैर त्यो गरेको भए त किसानहरू मेरै विरुद्ध उठ्थे। त्यो गर्नुभन्दा पहिले हामीले प्रत्येक ठाउँ किसानहरूलाई भेट्न गएका छौँ। दोस्रो कुरा हामीले चाहिँ त्यसमा पनि तय नगर्ने र केही दिन अगाडि लम्ब्याउने भन्दाखेरि सादा सभाले के भनेको छ भने चाहिँ यदि 15 गतेभित्र गहुँ बुने गरी मिल सञ्चालनतर्फ जान्छ भने पुरानै रेटमा तपाईँहरूले सहमति गरेर मिल चलाइदिनुहोस्, गहुँको लागि खेतखाली गर्नुहोस् भनिसकेपछि हामीले के गर्ने? 23 बिघा उखु मैले लगाएको छु भनिसकेपछि मलाई त सबभन्दा बढी लस हुने हो नि। भनेपछि किसानहरूको माग दियो भने 501 पनि तपाईँहरूले चाहिँ चलाइदिनुहोस् यसरी पनि। तर हामीले के गर्यो भने अहिलेको हकमा चाहिँ हुँदैन, 4-5 रुपियाँ बढाउनुहोस् भन्दाखेरि लास्टमा चाहिँ दुईटा पक्ष बिचको सहमति भयो। हाललाई नेपाल सरकारले रेट तोकुन्जेलसम्म यसरी यसरी चाहिँ जाने, हामीले अनुदान छोडेर यो अनुदान प्लस जति सरकारले दिन्छ त्यो गरेर त्यसरी जाने भनेर हाम्रो त्यसरी सहमति भएर गयो।
तर चिनी मिलहरूले भने यसबारेमा प्रतिक्रिया दिन मानेका छैनन्। उखु किसानको समस्या समाधानका लागि प्रदेश र स्थानीय सरकार पनि निरीह छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि भुवन भट्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्।
त्यसै गरी अन्तर्राष्ट्रिय स्तरको दिनेश मेटलद्वारा उत्पादित दिनेश ब्रान्डका फर्निचरहरू पनि उपलब्ध छन्।
सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा।
फोन नम्बर 521392, मोबाइल 9802540114।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ रे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धियो।
निर्माण सामग्री, डिपी पाइप, पिभिसी पाइप फिटिङ तथा टङ्की र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi Traders and Suppliers, hotel Diboti अगाडि, 522388।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। 3 आर्थिक वर्षभित्र सुदूरपश्चिम प्रदेशका सबै जनतालाई विद्युत सेवाको पहुँचमा ल्याउने प्राधिकरणले दावी गरेको छ। 28 लाख जनसङ्ख्याका लागि आवश्यक पर्ने विद्युतका भौतिक संरचना निर्माण भइरहेकाले आर्थिक वर्ष 2078-79 भित्र सबैको पहुँचमा विद्युत सेवा पुर्याउने लक्ष्य प्राधिकरणको छ। अहिले प्रदेशमा पहाडी जिल्लाका ग्रामीण क्षेत्रमा राष्ट्रिय प्रसारण लाइन विस्तार र 10 बढी विद्युत सबस्टेशन निर्माणको काम भइरहेको छ। विस्तारको क्रममा रहेको कामले पूर्णता पाए प्रदेशका सबै नागरिक विद्युतको पहुँचमा पुग्ने र साना जलविद्युत आयोजनाहरूको विद्युत पनि प्रसारण लाइनमा ल्याउने सहज हुने प्राधिकरणले बताएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
आर्थिक वर्ष 2072-73मा ठेक्का सम्झौता भए अनुसार राष्ट्रिय प्रसारण लाइन विस्तारको कामले पूर्णता पाए प्रदेशका सबै नागरिक विद्युतको पहुँचमा आउने प्राधिकरणले बताएको हो। अहिले प्रदेशका 9वटै जिल्लामा सब स्टेशन निर्माण र प्रसारण लाइन विस्तारको काम जारी छ। नेपाल विद्युत प्राधिकरण सुदूरपश्चिम प्रादेशिक कार्यालय अत्तरियाका प्रमुख सतीश कुमार कर्ण।
सुदूरपश्चिम प्रदेशमा अहिले सबै जिल्लामा हाम्रो 33 केबी लाइन सब स्टेसन निर्माण र 11 केबी र एलटी लाइनको निर्माण माने विद्युतीकरणको कार्यहरू हरेक जिल्लामा चाहिँ हाम्रो काम भइरहेको छ, द्रुत गतिमा काम भइरहेको छ। जहाँसम्म सब स्टेसन र प्रसारण लाइनको कुरा छ त हामीले कुनै जिल्लामा चाहिँ एउटा सब स्टेसन, कुनै जिल्लामा दुईटा सब स्टेसन गरेर निर्माण कहीँ सम्पन्न गरिसक्यौँ, कहीँ सम्पन्न हुने क्रममा छ र कहीँ सुरुवात हुँदैछ।
सुदूरपश्चिम प्रदेशको बझाङमा 80 किलोमिटर राष्ट्रिय प्रसारण लाइन विस्तार र चैनपुर र बलासमा सब स्टेशन निर्माणको काम जारी छ। जिल्लामा आर्थिक वर्ष 2072-73मा 8 करोड 68 लाखमा 66 किलोमिटर र आर्थिक वर्ष 2073-74मा 1 करोड 44 लाखमा 20 किलोमिटर विद्युत प्रसारण लाइन विस्तार र 2074-75मा 5 करोड 68 लाखमा चैनपुरमा सब स्टेशन तथा सोही आर्थिक वर्षमा 5 करोड 39 लाखमा बलासमा सब स्टेशन निर्माणको काम अहिले पनि जारी छ। बाजुरामा 5 करोड 74 लाख लागतको 55 किलोमिटर प्रसारण लाइन विस्तार र बलासमा 4 करोड 44 लाखको सब स्टेशन निर्माणको काम भइरहेको छ। आर्थिक वर्ष 2074-75मा सब स्टेशन निर्माणको निर्माण सम्झौता भएको हो भने आर्थिक वर्ष 2074-75मा लाइन विस्तारको काम सुरु भएको हो। दार्चुलामा बलाच खलङ्गा लाइन विस्तार र सब स्टेशन निर्माणको काम भइरहेको छ। 98 लाख 79 हजारमा लाइन विस्तार र 6 करोड 15 लाखमा सब स्टेशन निर्माणको काम आर्थिक वर्ष 2073-74मा सम्झौता भएको हो।
हामीले दार्चुलामा भारतबाट सप्लाई लिइरहेका थियौँ, चमेलियाबाट 33 केबी राष्ट्रिय प्रसारण लाइन तानेर त्यो यो दार्चुलाको खलङ्गामा सब स्टेसन बनाएर अनि त्यसपछि हामी आफ्नै सप्लाई दिएर अनि त्यहाँ हामी आफ्नै स्वदेशी बिजुली नै बाल्न सुरु गरिसकेका छौँ है। इन्डियाबाट हामीले सप्लाई काटिसकेका छौँ, त्यो हाम्रो लागि ठुलो उपलब्धि हो। बलास कोक्लेश्वर खलङ्गा है त्यो चार्ज भइसक्यो र 25 देखि 50 लाख रुपियाँ चाहिँ मासिक रूपमा हाम्रो बचत भयो क्या।
डोटीमा 2 करोड 25 लाखको लागतको 15 किलोमिटर सापेबगर चमारा चौतारा तथा 1 करोड 55 लाख लागतको 10 किलोमिटर मौवा प्रसारण लाइन विस्तारको काम जारी छ। 6 करोड 32 लाख र 6 करोड 13 लाखका दुई सब स्टेशनको पनि निर्माण कार्य डोटीमा जारी छ। डडेलधुरामा एक सब स्टेसन, अछाममा 43 किलोमिटर लाइन विस्तार र एक सब स्टेसन, कैलालीमा 15 किलोमिटर प्रसारण लाइन विस्तारको काम जारी छ। कञ्चनपुरमा 15 किलोमिटर राष्ट्रिय प्रसारण लाइन विस्तार र एक सब स्टेसन, बैतडी मेलौलीमा 24 किलोमिटर प्रसारण लाइन विस्तार र एक सब स्टेसन निर्माणको काम निर्माण सम्झौताको प्रक्रियामा छ। यस्तै बाजुरा, बैतडी र दार्चुलामा पनि थप लाइन विस्तार र सब स्टेसन निर्माणको काम प्रक्रियामा छन्। सुदूरपश्चिममा निर्माण थालिएका विद्युत आयोजनाहरूको काम 3 आर्थिक वर्षभित्र पूर्ण भए प्रदेशका सबै नागरिक विद्युतको पहुँचमा हुने प्राधिकरणको दावी छ। फेरि एकपटक नेपाल विद्युत प्राधिकरण सुदूरपश्चिम प्रादेशिक कार्यालय अत्तरियाका प्रमुख कर्ण।
पोहोर साल बझाङको 33 केवी लाइन सम्पन्न गरेर 33 केवी सब स्टेसन निर्माण कार्य सम्पन्न गर्यौं। चैनपुर र बागथलामा सब स्टेसन चार्ज गरेर लाइन पनि चार्ज गरिसक्यो र त्यहाँ अहिले त्यो एरियामा विद्युत विस्तार हुँदैछ। गाउँ एरियामा विद्युतीकरण काम चाहिँ अब चल्ने हो। त्यो हाम्रो 3 वर्षमा मतलब 3टा जिल्ला बाहेक जस्तो कि कैलाली, कञ्चनपुर र डोटी 3वटा जिल्ला चाहिँ हाम्रो यसैपालि चाहिँ सम्पूर्ण विद्युतीकरण हुन्छ र बाँकी जिल्लाहरूमा 3 वर्षको लक्ष्य, 3 वर्षमा चाहिँ हामीले सबै ठाउँमा विद्युतीकरण गरेर सम्पन्न गर्ने हो।
प्रदेश सरकारले यसै वर्षभित्र उज्यालो प्रदेश बनाउने बजेट भाषणमै घोषणा गरेको छ। तर सुदूरपश्चिम प्रदेशमा अहिले पनि 55% जनता विद्युतको पहुँच बाहिर छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसङ्ग, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पहिला राजनीतिक र कूटनीतिक पहलबाट संवाद गरेर कालापानी सीमा समस्याको समाधान गर्न पर्ने बताउनु भएको छ। प्रेस संगठन नेपालले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले कालापानीको विषयलाई सुरुमा नै अन्तर्राष्ट्रियकरण गरिएमा समस्या झन जटिल बन्ने बताउनु भएको हो। सर्वपक्षीय सर्वदलीय बैठकको सुझाव अनुसार नै सरकारले सो विषयमा भारतलाई पत्र पठाएको बताउँदै त्यसको जवाब पनि आइन सकेको बताउनुभयो। कालापानी, लिपुलेक र लिम्पियाधुराबारे सर्वपक्षीय सर्वदलीय बैठक गरेर सरकारले आफ्नो धारणा स्पष्ट पारिसकेको बताउनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका दाहालले संघीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र निर्वाचनका चरणपछि विगतमा पछि पारिएका क्षेत्रका जनताको विकास र समृद्धिमा केन्द्रित हुनुपर्छ भन्ने पार्टीको नीति रहेको स्पष्ट पार्नुभयो। मन्त्री परिषद पुनर्गठनपछि सरकारको काममा गति आउने अपेक्षा र विश्वास जनता, सरकार र पार्टीले गरेको पनि उहाँले बताउनुभयो। प्रचण्ड आजदेखि सुरु हुने वित्तीय सम्मेलनको उद्घाटनका लागि हिजो धनगढी आउनु भएको हो। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले कञ्चनपुरको दोधरा चाँदनीमा सुक्खा बन्दरगाह स्थापनाका लागि पहल गर्ने बताउनु भएको छ। धनगढी विमानस्थलमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्री भट्टले सुक्खा बन्दरगाह सुदूरपश्चिम प्रदेशको मात्र नभएर देशकै समृद्धिसँग जोडिएको विषय भएकाले त्यसका लागि सबैको सहयोग आवश्यक भएको बताउनुभयो। उहाँले धनगढी अत्तरिया करिडोरमा उद्योग स्थापनाका लागि विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार गरी अघि बढ्ने बताउनुभयो। सरकारले विशेष आर्थिक क्षेत्र घोषणा गरेको कैलालीको टुन्डेझारी र कञ्चनपुरको दैजी छेलामा औद्योगिक क्षेत्र स्थापनाका लागि डीपीआर तयार भई अन्य प्रक्रिया अघि बढिसकेको समेत उहाँले बताउनुभयो। मन्त्री भट्टले व्यापार घाटा कम गराउन निर्यातमुखी उत्पादनलाई प्रोत्साहन गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले गौरीफन्टा नाकामा पशु क्वारेन्टाइन चेकपोस्ट स्थापनाका लागि छिट्टै पहल गर्ने बताउनुभयो। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा निर्माणाधीन प्रादेशिक आयुर्वेदिक अस्पतालको प्रगति 75% पुगेको छ। 2074 को फागुनबाट निर्माण थालिएको अस्पतालको 75% भौतिक प्रगति पुगेको हो। आउँदो आर्थिक वर्षदेखि सेवा सुरु गर्ने लक्ष्यका साथ निर्माण सुरु गरिएको 50 शैय्याको आयुर्वेदिक अस्पतालको संरचना निर्माणको काम लगभग अन्तिम चरणमा पुगेको छ। निर्धारित समयभन्दा झण्डै 4 महिना अगाडि काम सम्पन्न गर्ने दावी निर्माण व्यवसायीको छ भने अहिले संरचना निर्माणमा अन्तिम चरणको काम भइरहेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा निर्माण भइरहेको आयुर्वेदिक अस्पतालको भौतिक प्रगति 75% पुगेको हो। पञ्चकर्म योगा सहितको 50 शैय्याको अस्पताल स्थापना भएपछि यस क्षेत्रका बासिन्दालाई सहज हुने विश्वास लिइएको छ। काममा कुनै अवरोध नभए निर्धारित समयभन्दा अगाडि नै काम सम्पन्न गर्ने दावी गरिएको छ। शहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीका इन्जिनियर रबिन बस्नेत।
हाम्रो स्ट्रक्चर सबै सिद्धिएर प्लास्टरको काम अगाडि बढिरहेको छ, प्लास्टर सिद्धिने अवस्थामा छ। प्रगति हाम्रो 75 भन्दा बढी भइसकेको छ। अब बढ्यो भनेको उहाँको फिनिसिङको लागि अलिक टाइम लाग्छ, के अरे इलेक्ट्रिकल र सेनिटरी र 2-3 महिनादेखि 2-3 देखि 4 महिनासम्म बढीमा त्यसमा सिद्धिसक्छ। त्यसपछि यसो हामीले हिसाब गर्दा फागुन चैतसम्म चाहिँ ह्यान्डओभर गर्छ कुराकानी भइरहेछ।
सुरुमा जग्गा प्राप्तिका लागि विवाद भएपछि आयुर्वेदिक अस्पतालको निर्माण कार्यलाई गति दिन कठिनाई भए पनि पछिल्लो समयमा आएर निर्माण कार्यले गति लिएको छ। सो जग्गामा रहेका केही रुखहरू काट्नुपर्ने बाध्यता रहेकाले भोलिका दिनमा त्यसले समस्या निम्त्याउन सक्ने आशंका गरिएको छ। तर निर्माण व्यवसायी चन्द्र शाह भने फागुनभित्रै निर्माण सम्पन्न गरेर संरचना हस्तान्तरण गर्ने लक्ष्यमा हुनुहुन्छ।
रुख त त्यत्तिकै छ नि, साइडबाट हटाएको छैन, रुखहरू हटाउनु पर्ने कसैले हटाइदिएको छैन। त्यसले पनि अलिकति अप्ठ्यारो परिरहेको छ होइन। त्यसले टाइममा बजेट आउँदैन, निकासा आउँदैन, त्यसले पनि समस्या हो। गर्छ, हामीले चाहिँ त्यसलाई साइड क्लियरै गरेर दिनुपर्छ, अगाडि ब्लकहरू लाउनु पर्ने हो होइन। त्यो रुखहरू त्यही छ, कसरी ब्लक लाउन चाहिँ डिस्टर्ब गर्छ त्यसले।
झण्डै 16 करोडको लगानीमा 3वटा भवन निर्माणका लागि गौरी पार्वती एमके टीआरजेबीसँग ठेक्का सम्झौता गरेर निर्माणको काम सुरु भएकोमा अहिले संरचना निर्माणको काम लगभग अन्तिम चरणमा पुगेको छ। 2077 सालको असारसम्म निर्माण अवधि रहेकोमा त्यसअघि नै निर्माण सकिनेमा आयोजना कार्यालय र निर्माण कम्पनी पनि ढुक्क छन्।
फागुनसम्ममा सकिन्छ कि भन्ने टार्गेट हो। प्लास्टर, चिनाई, फिनिसिङको काममा छौँ हामी। वित्तीय प्रगति 60% भएको छ, भौतिक प्रगति हामी लगभग 80%को हाराहारीमा पुगिसक्यौँ। फागुनमा हस्तान्तरण गर्छु भन्ने म छु।
आयुर्वेदको अस्पताल मार्फत विशेषज्ञ सेवा दिने उद्देश्य राखिएको छ। निर्माण व्यवसायीको सक्रियताका कारण निर्माण कार्यले गति लिएको बताइएको छ। प्रादेशिक आयुर्वेदिक अस्पतालमा 13 जना विशेषज्ञ डाक्टरहरूले स्वास्थ्य सेवा दिनेछन् भने यसले सुदूरपश्चिम प्रदेशका बिरामीहरू आयुर्वेदिक चिकित्सा मार्फत उपचार सेवा पाउनेछन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर अब कामना मेडिसिल्स अस्पताल लाइन धनगढीमा महिलाको गर्भवती तथा प्रसुति समस्या, बाँझोपन, महिनावारी गडबडी, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, यौन रोग तथा पाठेघरको सम्पूर्ण समस्याका साथै परिवार नियोजन सम्बन्धी परामर्शका लागि हामीलाई सम्झनुहोस्। डाक्टर शारदा गुरुङ, MBBS MD, स्त्री तथा प्रसुति रोग विशेषज्ञ।
कार्यरत सेती अञ्चल अस्पताल, क्लिनिक कामना मेडिसेल्स अस्पताल लाइन धनगढी।
फोन नम्बर 091 523 628।
हेर्नु बुढा, अरू कुरा चाहिँ थाहा छैन, घर भने चाहिँ चिटिक्क बनाउनु पर्छ है।
बनाइस चिटिक्क, त्यसका लागि त भने जस्तो सामान र सुपथ मूल्यमा पाइने ठाउँ पनि त भेट्टाउनु पर्यो नि।
किन चिन्ता गर्नुहुन्छ? भागेश्वर ड्रिम होम सप्लायर छँदैछ त। त्यहाँ त tiles, marbles, granites, bathroom fitting र बाथरुमका सम्पूर्ण सामग्रीहरू पाइनुको साथै किचन चिम्नी, CPVC, PVC र PRR पाइपहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क Bhageshwar dream home suppliers, Chatakpur Shahid gate, Dhangadhi. मुख्य कार्यालय ऐश्वर्या विद्यानिकेतन अगाडि हसनपुरमा रहेको जानकारी गराइन्छ। प्रोपराइटर योगेश भण्डारी, 9858422436, 091522236।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। कैलालीमा पनि 16औं स्वयंसेवक दिवस मनाइएको छ। धनगढीमा 16औं राष्ट्रिय स्वयंसेवक दिवस विभिन्न कार्यक्रमका साथ मनाइएको छ। धनगढी उपमहानगरपालिका र जिल्ला स्वास्थ्य कार्यालय कैलालीको आयोजनामा धनगढी उपमहानगरपालिकाका महिला स्वास्थ्य स्वयंसेविकाहरूबीच अन्तरवडा हाजिरी जवाब प्रतियोगिताको आयोजना गरेको हो। हाजिरी जवाफका साथै धनगढी उपमहानगरपालिका वडा नम्बर 10 र 9 ले संयुक्त रूपमा महिला स्वास्थ्य स्वयंसेविका दिवस मनाएको हो। यस्तै वडा नम्बर 14, 15 र 16 को फुलबारी स्वास्थ्य चौकीमा महिला स्वास्थ्य स्वयंसेविका दिवस मनाइएको छ। धनगढी उपमहानगरपालिकाका प्रमुख निरूपबहादुर ओर्लै फुलबारी, उर्मा लगायत टाढाका ओडाका स्वयंसेविकाहरूका लागि स्थानीय स्वास्थ्य संस्थामा नै कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। यस्तै गाउँ नगरमा महिला स्वयंसेविका स्वास्थ्य प्रवर्धनमा अहम भूमिका भन्ने नाराका साथ जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 5 मा दिवस मनाइएको हो। गोदावरी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा स्वास्थ्य व्यवस्थापन समितिका अध्यक्ष कर्णबहादुर कर्ण बोहराको अध्यक्षतामा भएको उक्त कार्यक्रममा गोदावरी नगरपालिकाका कार्यपालिका सदस्य कृष्ण चौधरी प्रमुख अतिथि रहनु भएको थियो। यस्तै सो कार्यक्रममा वडा सदस्य करण सिंह राणा, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य व्यवस्थापन समितिका सदस्यहरू, स्वास्थ्य कर्मचारी लगायत सरोकारवालाहरूको उपस्थिति रहेको थियो।
एउटा खेल खबर। धनगढीमा भएको मेयर एचपीए कप महिला भलिबल प्रतियोगिताको उपाधि आयोजक सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीएले जितेको छ। हिजो भएको फाइनलमा टिकापुरको वीरेन्द्र विद्या मन्दिरलाई 3-2 को सेटमा पराजित गर्दै सुदूरपश्चिमाञ्चल एकाडेमीले उपाधि जितेको हो। एकाडेमीले वीरेन्द्र विद्या मन्दिरलाई 23-25, 25-23, 25-21, 21-25 र 15-9 को सेटमा हराएको हो। उपाधिसँगै सुदूरपश्चिमाञ्चल एकाडेमीले नगद 50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ भने उपविजेता भएको वीरेन्द्र विद्या मन्दिरले नगद 25,000 सहित ट्रफी, मेडल र प्रमाणपत्रमा चित्त बुझाएको छ। यसअघि हिजो नै भएको सेमिफाइनलमा सुदूरपश्चिमाञ्चल एकाडेमीले जनता नमुना मावि कैलारीलाई पराजित गरेको थियो भने वीरेन्द्र विद्या मन्दिरले दुर्गालक्ष्मी उच्च माविलाई पराजित गरेको थियो। यस्तै प्रतियोगितामा दुर्गालक्ष्मीलाई पराजित गर्दै जनता नमुना तेस्रो भएको छ। जनताले दुर्गालक्ष्मीलाई 25-21, 23-25, 25-10, 25-17 को सेटले पराजित गरेको हो। तेस्रो भएको जनताले नगद 12,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। प्रतियोगिताका विजयी खेलाडीलाई एक समारोहका बीच पुरस्कार वितरण गरिएको छ। समापन कार्यक्रमका प्रमुख अतिथि धनगढी उपमहानगरपालिकाका मेयर नृप ओडले पुरस्कार हस्तान्तरण गर्नुभएको हो। धनगढी उपमहानगरपालिकाको सहयोग र सुदूरपश्चिमाञ्चल एकाडेमीको आयोजनामा भएको प्रतियोगितामा 7वटा टिमको सहभागिता रहेको थियो। बाजुराको स्वामीकार्तिक गाउँपालिका एक साप्टामा आमाको मृत्युपछि अलपत्र परेका नाबालक भाइ बहिनीलाई एसओएस बालग्राम धनगढीले उद्धार गरेको छ। आमाको मृत्यु भएपछि दुई भाइ बहिनी अलपत्र परेपछि उद्धार गरेको एसओएस बालग्राम धनगढीका प्रमुख पदम हमालले बताउनुभयो। यस्तै उनीहरूको लुगा कपडा र खाद्यान्नको लागि देश विदेशबाट संकलन भएको 66,150 रुपैयाँ प्रमुख जिल्ला अधिकारी गंगाप्रसाद नेउपाने मार्फत मृतकका श्रीमानलाई हस्तान्तरण गरिएको छ। डडेलधुराको परशुराम नगरपालिका 12 जोगबुडा स्थित सुन्दरी सामुदायिक वनमा एक वृद्ध मृत अवस्थामा फेला परेका छन्। आलिताल गाउँपालिका 7 मेलगाजाका 72 वर्षीय उदय कामी मृत अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय जोगबुडाले जनाएको छ। बिहिबार दिउँसो कामीको शव घाँस काट्ने महिलाहरूले फेला पारेको इपरका प्रमुख प्रहरी निरीक्षक जनक बहादुर मल्लले बताउनुभयो। डोटीको दानकोट पुर्ख्यौली घर भएका मृतक कामी विगत 20 दिनदेखि हराइरहेका थिए। र घाँस काट्न गएकी बझाङको मस्टा गाउँपालिका वडा नम्बर 7 की 45 वर्षीय सेतु देवी बोहरा गम्भीर घाइते भएकी छन्। बिहिबार बिहान मस्टा गाउँपालिका वडा नम्बर 2 मा रहेको खुतेरा भन्ने ठाउँमा घाँस काट्न गएकी बोहरा बाजको रुखबाट लडेर गम्भीर घाइते भएकी आफन्त बिर्ख बहादुर बोहराले बताउनुभयो। घाइतेको शरीर र टाउकोमा चोट लागेको छ। जिल्ला अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारका लागि नेपालगञ्जतर्फ रेफर गरेको बोहराले जानकारी दिनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सरकारले उखुको न्यूनतम खरिद मूल्य निर्धारण नगर्दा कञ्चनपुरमा चिनी मिलहरूको मन परी। गत वर्षकै लागि तोकिएको मूल्य पनि नपाउँदा किसानहरू निराश, लगानी डुब्ने चिन्ता। 3 वर्षभित्र सुदूरपश्चिम प्रदेशका सबै जनता विद्युत सेवाको पहुँचमा हुने प्राधिकरणको दावी। पहाडी जिल्लामा राष्ट्रिय प्रसारण लाइन विस्तार र सब स्टेशन निर्माणको काम जारी। धनगढीमा निर्माणाधीन प्रादेशिक आयुर्वेदिक अस्पतालको 75% भौतिक प्रगति। निर्धारित समयभन्दा 4 महिना अगाडि नै निर्माण सम्पन्न गरी हस्तान्तरण गर्ने लक्ष्य। र कालापानीको विषय अन्तर्राष्ट्रियकरण गरिए समस्या जटिल बन्ने नेकपाका अध्यक्ष प्रचण्डको भनाई। कञ्चनपुरमा सुक्खा बन्दरगाह स्थापनाका लागि पहल गर्ने उद्योग मन्त्री भट्टको आश्वासन।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एक मात्र आइसियु, एनआइसियु, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga Hospital and Research Centre प्राली, हसनपुर, धनगढी, कैलाली।
ए हर्क दाई, शिर त बाझो भएछ। ए हर्क दाई, तालु त चिल्लै रहेछ। लौ न, हर्क दाईको खेतमा त झन् दाँजै फाटेछ। लाउनु पर्यो हर्क दाई पानी अलि मजाले, नत्र खेती राम्रो हुन्न, कपाल आउँदैन वीरले।
पम्प फेर्दा फेर्दा मेरो भइसक्यो बिचल्ली, धान बाली सुकिसक्यो, के पो गर्ने हो कुन्नी?
ल्याउनुस् न त क्रम्पटनका भरपर्दा पम्पहरू, बिना चिन्ता खेत सप्रिन्छ, बदलिने।